हेलो एन्ड नमस्ते, welcome back my YouTube channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म नि यहाँ सन्चै आरामै छु। आज चाहिँ म यता गाउँघरतिर आइसकेको छु। आजको भिडियो पनि यही हाम्रो गाउँघरतिरबाट स्टार्ट गर्न गइरहेको छु। यतातिरको मौसम यस्तो छ, दामी छ क्या, दामी छ, हरियाली छ होइन। तरकारीहरूको सिजन भइसकेको छ अहिले। ए काउली बन्दाहरू यहाँ तलतिर काउली बन्दा काट्ने टाइम भइसकेको छ। अब हाम्रो चाहिँ काउली बन्दाहरू काटेर सकिसक्यो। अब चाहिँ हामीले चाहिँ आलु खन्न लाग्यो, दिदी र म। जाउँ है त आलु खन्नको लागि, let's go. So fam, हाम्रो आलु सालु खन्ने प्रोग्राम चाहिँ यहाँ तल भइरहेको छ। दिदीले चाहिँ खन्दै हुनुहुन्छ अनि काम चाहिँ डेन्जर लागिरह क्या, दामी लागिरह अनि पसिना पनि आइरह। अब आलु खन्न परिहाल्यो, किसानको छोरो भएपछि यति त गर्नु परिहाल्यो, परेन पर्यो। अनि हामीले चाहिँ यहाँ बोटसोट सबै काटेर रेडी बनाएर हामीले यति चाहिँ खनिसकेको छौँ। अनि त्यही हो, कस्तो अनुभव भइरह तँलाई?
ए तेरि गाह्रो भइसक्यो।
ल गाह्रो त अब यस्तै हो, माटोमा खेल्दाखेरि गाह्रो त भइहाल्छ। हामीले यति चाहिँ आलु खनिसकेका छौँ, अब यति बाँकी छ। यतापट्टि चाहिँ केराउ सेराउ सबै हामीले टिपिसक्यौँ। यतातिर चाहिँ सबै यो कौली भन्दा गाँठे लाएर पुरै चराक चुरुक च्याङराङ चुङरुङ भइसक्यो। अनि यता चाहिँ फेरि यो यस्तो मल्चिङ गर्ने सिस्टम आएको छ क्या अहिले। ए टनेल सनेल हाल्ने, यो सबै मल्चिङ सल्चिङ खेतीपाती गर्ने भनेको चाहिँ त्यसलाई भन्छ क्या। अब यो आलु सालु खनेर चाहिँ हामीले चाहिँ यता मकै रोप्ने कुरो गरेका छौँ। मकै रोप्छौँ हामीले चाहिँ। अनि त्यही आलु चाहिँ अब यसपालि यस्तै यस्तै छ। अनि कतिको फले आलु?
सेता सेता छन्।
त्यस्ता त्यस्ता सानो आलु छ। सानो आलु भए पनि दामी मिठो हुन्छ।
स्टुङको आलु।
हामीले यसलाई चाहिँ बेच्नको लागि होइन कि आफूले खानको लागि चाहिँ रोपेको यति ठाउँमा। त्यही हो, खानालाई पुगिहाल्छ। यतातिरको ल्याउनु चाहिँ दुईवटा धोक्रो ल्याएछौँ। अब के हुन्छ के कसो हुन्छ अब हेर्दै जाउँ, आलु खन्दै जाउँ। अब यति खन्न बाँकी छ। ल आधी भयो, आधी भएन, आधी भएन।
होइन।
आधी नहुँदाखेरि लगभग आधी धोक्रो हुन लागिसक्यो। अहिले आधी खन्दाखेरि चाहिँ लगभग 1.5 धोक्रो 2 धोक्रोसम्म चाहिँ बनाउने हाम्रो टार्गेट छ। अब फल्या कति छ त्यही हेरिकन हुन्छ है। छन चाहिँ यति फले है। त्यही हो, आलु चाहिँ एउटा बोटमा लगभग हाफ केजी जति अलि छैन, त्यति भनेको धेरै राम्रो हो। आधी चाना रोपेर हाफ केजी फल्नु भनेको धेरै राम्रो हो क्या। अब हामीले चाहिँ यहाँ यसरी खन्नुपर्ने हुन्छ। अब त्यसलाई मात्र गाह्रो पनि हुन्छ, मैले पनि यति खन्नुपर्ने हुन्छ। यसो खन्दै जाउँ, भिडियो हेर्दै जाउँ है त। सो फ्याम, खन्ने भनेको यसरी हो क्या। ल समात, खन्ने भनेको यसरी हो, यस्तो गर्ने, चट्ट गर्ने, यसरी खन्ने। आलु जस ठिक ठिकैको छ, मिडियम साइजको हो क्या यो।
पाँचवटा आलु रहेछ।
यो वालाई दामी। अब यसो हेरौँ है त कति फल्यो
रहेछ अलिअलि, रोप्यो भन्दा त ठुलै रहेछ। हेर्नुहोस् आलु खन्ने के भन्छ दादा दादा।
किसान
यसमा चाहिँ दह्रो खनेछ है।
टक्क गर्ने, यस्तो गर्ने, सर्लक्क यसरी फर्काउने। ए यो वालाई यस्तो गर्ने, यता यस्तो गर्ने, सर फर्काउने। ए एउटै छैन रहेछ, यसलाई यता व्यवस्था गरिदिने। अनि आलुहरूलाई चाहिँ एकछिन सुकाउने घाममा, एकछिन घाममा सुकाइसकेपछि चाहिँ बोरामा व्यवस्था गर्ने। बाँकीलाई चाहिँ अब त्यही सिस्टम पहिलाको जस्तै। हाम्रो यो आलु सालु खन्नको लागि चाहिँ एकदम धेरै गाह्रो भयो क्या। त्यही भएर चाहिँ मैले एकदम आधुनिक अहिलेको हाम्रो यो घरतिरै बनाएको एउटा मेसिन छ, त्यो मेसिनले चाहिँ मैले अहिले यहाँ आलु खन्ने तयारी गर्दैछु।
ट्र्याक्टर।
त्यसको लागि चाहिँ मसित एउटा चाबी छ, देख्न सक्नुहुन्छ, म आफैले बनाएको चाबी हो यो चाहिँ। यो चाहिँ मेसिन हो। अनि यो मेसिनलाई चाहिँ कसरी चलाउने के गर्ने भन्ने कुरो चाहिँ तपाईँहरूलाई म देखाउँछु। यो चाबी भयो, चाबी चाहिँ पहिला चाहिँ फर्स्ट अफ अल यहाँ लगाउनु पर्ने हुन्छ। यहाँनिर टक्क लगाएर ठ्याक्क चाबी अन गर्ने।
भयो।
यस्तो कहिले पनि नगर्नु है, यो भनेको मैले रमाइलो लागि मात्र हो।
रमाइलोको लागि मात्रै हो।
ल त्यही हो। सो फ्याम, हामीले आलु चाहिँ खनेर सकिसक्यौँ। अब त्यसलाई टिपेर चाहिँ हामीले बोरामा व्यवस्था गर्नुपर्ने हुन्छ। ए आलु सालु सबै खनेर सकाइसक्यौँ। गर्मी एकदम बढिरहेको छ, कहिले घाम लाग्छ कहिले पानी पर्ला जस्तो भइरहेछ। यताको मौसम यस्तै छ, तपाईँहरूतिर के छ भन्नुहोस्। एकछिन पछाडि चाहिँ पानी पर्नेवाला छ, मलाई फिक्सै थाहा छ। अब आलु सालु टिप्नु पर्ने हुन्छ। यता चाहिँ दामी छ क्या, यहाँ रातो आलु पनि मिसिया रहेछ अलिअलि, यो वाला रातो आलु यो चाहिँ दामी मिठो हुन्छ क्या, फफकाउँदो हुन्छ अनि खान पनि आनन्दको हुन्छ क्या। यो वाला भयो, यिनीहरू भयो, कत्रो कत्रो छ क्या, यत्रो यत्रो। यति भएपछि त एउटाले एक छाक पुग्छ क्या दुईजनाको लागि चाहिँ। यो ठुलोवाला चाहिँ हामीले एकछिनमा उसिनेर खानुपर्ने हुन्छ। यो रातोवाला दामी छ क्या, दामी होइन। जस्तो मान्छे रोपे त्यस्तै आलु हुन्छ नि त, त्यही भएर।
मान्छेले आलु आलु पनि आलु।
ओए
देखा आपने लापरवाही का नतीजा है।
बाल्टी यताले यता यसो टिपेर
कसरी टिप्ने होला है?
अब यसलाई टिपेर व्यवस्था गर्नुपर्ने हुन्छ। हामीले चाहिँ सबै टिपिसक्यौँ यतातिरको। यहाँ चाहिँ दुई बोरा भइसक्यो, यता देख्न सक्नुहुन्छ। अनि अब चाहिँ हामीले यति जति चाहिँ टिपेर अनि यो चाहिँ हामीले व्यवस्थाभित्र गर्नुपर्ने हुन्छ। पानी पनि पर्ला जस्तो भइसकेको छ, टक्क लगाएर हामीले चाहिँ यसलाई यतातिर व्यवस्था गर्नुपर्ने हुन्छ। ल है ल, सर लगाएर आधी पोखाएँ तर ठिक छ, दामी छ।
ढङ्ग त कहाँ छ र?
ल ल यो टिपिहाल्छ नि यसले। ल ल
यो बल मात्रै देखाउने हो कि काम भने त खासै छैन।
खत्म, bye bye, tata, good bye, गया।
हेर्दा हेर्दै पानी पनि पर्यो, यसलाई चाहिँ भित्र लानुपर्ने हुन्छ। म त एक्लैले त सक्दिनँ अहिले। ओ पक पक, अब त एक्लैले सक्छु। हाम्रो आलु चाहिँ यति भइसक्यो, अझै एक बोरा बाँकी चाहिँ। पानी उता पारिपट्टिबाट आइसकेको छ। पक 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 पक, उता ल। पखै यहाँ आएपछि भित्र लान हुन्छ है। उफ, हाम्रै 3 बोरा चाहिँ यहाँ भइसक्यो, पानी पनि आइसक्यो। लास्ट गाह्रो भयो, अघिसम्म घाम लागिरहेको थियो नि त, अहिले त पानी पर्नलाई पुरै छोपिसक्यो। उता साइड साइडमा पानी पनि आइसक्यो। यसलाई चाहिँ अब ए कम्मर दुखेर लास्ट भयो यार। ओ पानी आउनु लागिसक्यो, आइसक्यो। लुगा उठाउनु पाइन्छ है अहिले। पानी आउनु लाग्यो भनेको यहाँ मैले सर्प चाहिँ देखिसकेँ। खोइ खोइ, ए ऊ त्यहाँ रहेछ, यहाँनिर यहाँनिर। ए यो टाइममा सर्प देख्नु भनेको चाहिँ म जस्तो भाग्यमानीले मात्र देख्न पाउँछ। त्यसको लागि चाहिँ
नर्मल हो है, कराइर अहिलेतिर छ्याप आउँछ।
जे भयो नि त्यही हो। अनि त्यही हो, अहिले चाहिँ धेरै आउँछ अरे। यसलाई चाहिँ अब मकै सबै रोप्नु पर्ने हुन्छ, पानी परिसक्यो नि त। म लुगा झिक्न जान्छु है।
त मकैको खोल्चो पार्दै गएँ, मकै रोप्नु भनेको ए पानी परेर यस्तो छ है मौसम। अनि रोप्नु पर्ने चाहिँ यहाँ हो, है पानी परेर चाहिँ यसरी। अनि यस्तो भएपछि त गाह्रो परिहाल्छ नि होइन। काम गर्ने भनेर उहाँबाट आयो, गर्न त एउटा काम चाहिँ भयो, आलु त खन्यौँ नि त हामीले, आलु खन्ने काम चाहिँ भयो। मकै रोप्नु पर्ने, अब पानी पऱ्यो, अब पानी पर्दा पर्दै रोप्ने कसरी, अब यो पानी रहने छाँटकाँट छैन, यसरी आएको छ यो पानी, के गर्ने के गर्ने, म त वाल्ल परेर बसिरहेको छु। अब पानी रह्यो भने चाहिँ अब मकै रोपिन्छ भनौँ न।
A few moments later.
पानी चाहिँ रह्यो होइन, अब हामीले चाहिँ अब मकै सकै व्यवस्था गर्नुपर्ने हुन्छ। अनि मकै चाहिँ यता खाइ यो लगाएर चाहिँ अगाडि यहाँ टक्क लाएर रोप्नुपर्ने हुन्छ। धोर्सो हो कि तोर्सो हो के भन त्यहाँ, तोर्सो भन्छ कि धोर्सो भन्छ? मकै आयो मकै। ओइ ओइ कता कहाँ छैन होला, गइसक्यो होला, छैन घर गइसक्यो त्यो विराटनगर हो त्यसो घर। मकै आयो मकै। अब यसलाई चाहिँ मजाले हेरेर यसरी अनि यसरी लिएर अनि यहाँनिरबाट सारा कति हाल्ने हो? मकै सके पनि रोपेर सक्यो। अनि मकै सबै रोपेर सकिसकेपछि चाहिँ फेरि खुर्सानी आइलाग्यो क्या, अब खुर्सानी त रोप्नै पर्यो भनेर यहाँ टक्क लाएर अब यहाँनिर ड्याङ पार्दैछन्। अनि खुर्सानी सुर्सानी रोप्नु पर्यो, जे गर्दा जसो गर्दा नि काम बढ्या बढै छ, बढ्या बढै छ। अब 5 बज्न लागिसक्यो, ए घाम पनि जान लागिसक्यो। मौसम पनि यस्तै छ, पानी पर्ला पर्ला जस्तो हुन्छ, कहिले कहिले घाम लाएर एकदम गाह्रो हुन्छ त्यो पसिना आएर। यहाँ चाहिँ खनिसक्यौँ, खनिसकेपछि अब यसलाई चाहिँ हामीले खुर्सानी लाएर व्यवस्था गर्नुपर्ने हुन्छ। अनि त्यही हो फ्याम है। अब यो भिडियो चाहिँ मैले आज नै एडिट गरेर आज नै पोस्ट गर्नुपर्छ, त्यही भएर चाहिँ आजको लागि भिडियो यतैतिर इन्ड गर्नुपर्ने हुन्छ। अनि त्यही हो, भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ के कस्तो लाग्यो भन्दै आजको भिडियो चाहिँ म यतैतिर इन्ड गर्न चाहन्छु। हस् त नमस्ते, जय नेपाल।